प्राकृतिक स्रोत साधन र सांस्कृतिक सम्पदाको संरक्षणमा योगदान दिइरहेका आदिवासी जनजातिहरूसँग पर्याप्त परामर्श गरेर मात्र यस सम्बन्धी नीति निर्माण गर्नुपर्ने आदिवासी अगुवा तथा स्थानीय तहका जनप्रतिनिधिहरूले सुझाव दिएका छन्। नेपाल अपाङ्ग संघ निडा समेतको आयोजनामा पोखरामा आयोजना भएको प्राकृतिक स्रोत साधनको व्यवस्थापन र सांस्कृतिक सम्पदा विषयक गोष्ठीका क्रममा सहभागीहरूले यस्तो धारणा राख्नु भएको हो। गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा प्रमुख अतिथि रहनुभएको कार्यक्रममा विभिन्न स्थानीय तहका प्रतिनिधिहरूले आफ्नो प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा म्याग्दी स्थित धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुनले प्राकृतिक स्रोत साधन व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षण प्रवर्धनमा स्थानीय सरकारले तय गरेका नीति तथा कार्यक्रम तथा योजनाबारे जानकारी गराउनु भएको थियो।
समस्या भनेको भाषा संस्कृति चाहिँ अलिकति लोप भएको अवस्था पनि हो कि हाम्रो चाहिँ हामीभन्दा अग्रजहरूले पनि अलिकति त्यसमा चाहिँ अलिक ध्यान नदिएको हो कि भन्ने हामीले महसुस गरेको छ। र स्थानीय तह आउँदै गर्दा र हामी चाहिँ त्यहाँ जनजाति चाहिँ को बाहुल्यता भएको हिसाबले चाहिँ हामी जनप्रतिनिधि पनि त्यहाँ चाहिँ जनप्रतिनिधि पनि तपाईँको हामी आदिवासी जनजातिबाट आउँदै गर्दा त्यसको लागि चाहिँ हामीबाट सुरुवात गर्नुपर्छ र हामी के गर्नुपर्छ, यो बेलामा चाहिँ हामी के नीतिहरू बनाउनुपर्छ, ऐनहरू बनाउनुपर्छ भनेर चाहिँ हामी चाहिँ अलिक लागेको अवस्था छ। किनभने त्यहाँ धेरै चाहिँ बाहुल्यता चाहिँ हाम्रो गाउँपालिकामा जनप्रतिनिधिको चाहिँ धेरै बाहुल्यता चाहिँ हामी चाहिँ जनजाति आदिवासीको चाहिँ छ। त्यसले गर्दाखेरि अन्य चाहिँ कुराहरू चाहिँ धेरै कुराहरू भन्दा पनि त्यहाँ भएको संस्कृति र प्राकृतिक स्रोतहरूलाई कसरी जोगाउने र त्यसलाई चाहिँ आयोगमा कसरी ढाल्ने भन्ने कुरो नै प्रमुख कुरा छ। स्थानीय तह चाहिँ जबसम्म त्यो गर्न सकिन्न तबसम्म स्थानीय तह मलाई लाग्छ टिक्छ जस्तो पनि लाग्दैन मलाई। सधैँ चाहिँ माथिबाट केन्द्र र प्रदेशको मात्रै आश्रित भएर बस्ने हो भने त कहिलेसम्म बस्ने भन्ने कुरो नि हो। र विशेष गरेर धौलागिरी गाउँपालिका एउटा विकट ठाउँ, अहिलेसम्म वडा नम्बरको के एकको चाहिँ वडा छेउ हुन्छ, उहाँको वडामा दिनैभरि हिँड्नुपर्छ, एक दिनभरि हिँडेर बल्ल पुगिन्छ। तपाईँको एक दिन दिनैभरि हिँडेर माथि पुग्ने हो, अर्को दिन तपाईँको दिनैभरि गाउँपालिकामा आउने सेवा लिन आउने हो। त्यस्तो खालको चाहिँ अहिलेसम्म त्यस्तो विकट ठाउँ छैन। र त्यहीँ सुथाङ अहिले भन्नु त उहाँले भन्नुभयो तामा खानेको कुरा गर्नुभयो। त्यसै गरेर तपाईँको चाहिँ अहिले बहुमूल्य जडीबुटी यार्सा गुम्बा त्यो ठाउँमा पाइन्छ। अनि धोपाटे शिखर आर्चीको चाहिँ केही भूगोल चाहिँ त्यही गुर्जाभित्रै पर्छ, जुन कि नेपालको एउटा मात्र शिखर आर्ची, त्यसमध्येमा चाहिँ तपाईँको धौलागिरी गाउँपालिकाको वडा नम्बर 1 र 2 त्यसभित्र पर्छ। त्यसले गर्दाखेरि यो हामीसँग साधन स्रोत हुँदाहुँदै पनि यसले चाहिँ अलिकति हामीमा चाहिँ नीति र ऐन कति ठाउँमा नभएको र कतिपय चाहिँ त अधिकार चाहिँ तपाईँको चाहिँ फेरि माथिबाट केन्द्रले लाडिएको अवस्था।
यसैगरी कास्की स्थित मादी गाउँपालिकाका तर्फबाट पालिका योजना शाखाका अधिकृत सुमन चापागाईले प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा संस्थाका सल्लाहकार दिल प्रसाद थापा मगरले सर्वेक्षणको निष्कर्षबारे सहजीकरण गर्नुभएको थियो।
लदी भनेको चाहिँ उहाँहरूको भाषामा पानी अरे, पानीको पूजा गर्ने। अर्को उहाँहरूको भनाइ के रहेछ भने यो कोशी जुन कोशीहरू छ त्यो कोशी हरेक कोशीमा त कतै न कतै चाहिँ किनारामा माझीहरू बसेका छ। पानी भनेको हाम्रो जीवन हो, त्यसैले चाहिँ यो पानीमै चाहिँ हाम्रो सबै कुरो चाहिँ अडिएको हुनाले चाहिँ हामी यसलाई चाहिँ पूजा गर्छौँ भन्ने एक। अर्को चाहिँ सामूहिक हिसाबले चाहिँ पूजाआजा गर्ने, मेला गर्ने र त्यो लदी पूजा गरिसकेपछि त्यसको भोलिपल्ट, त्यो पनि फागुनको साइली मङ्गलबार भन्दो रहेछ। यो बारलाई जेठी माइली साइली भन्ने चाहिँ मैले सुनेको थिइनँ होइन, यहीँ गएर सुने साइली मङ्गलबार भन्दो रहेछ। त्यो भनेको तेस्रो हप्ताको मङ्गलबार होला होइन, जेठी माइली साइली, साइली मङ्गलबार। र अनि त्यो चाहिँ सामूहिक रूपमा पूजाआजा गर्ने त्यो खोलामै गएर, खोला किनारमै। र पहिला चाहिँ त्यहाँनिर जग्गा थियो अरे, माझीहरूले गएर लदी पूजा गर्ने चाहिँ टुँडी खेल जस्तो विशेष जग्गा थियो अरे। त्यो जग्गा चाहिँ अहिले अतिक्रमण भएको छ भन्ने चाहिँ उहाँहरूको कुरो छ। अनि त्यो खेतमा काम गर्न आउने माझीहरूले चाहिँ भाँडाकुँडाहरू, जुठो भाँडाकुँडाहरू पोखरी छेउमा ल्याएर छोडिदिएर जाने, त्यो चाहिँ अनि पछि कसले चाहिँ सफा गर्थ्यो, अलि पछि आउँदाखेरि त्यो भाँडाकुँडा सबै सफा भएको हुन्थ्यो अरे। तर पछि मान्छेले चाहिँ त्यो जुठो पुठो चाहिँ सबै पोखरीमा लगाइदिने कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि त्यो परी पनि आउन छोड्यो, त्यो देखिन पनि छोड्यो भन्ने खालको कुरो एउटा। अर्को चाहिँ के पाइयो भने त्यो यत्रो पोखरीमा वरिपरि यस्तो जङ्गल छ, एउटा पात खसेको हुन्थेन अरे, अहिले त छ, पहिला चाहिँ हुन्थेन अरे। त्यहाँ झऱ्यो कि एउटा चरो हुन्थ्यो अरे त्यो रुखतिर, त्यो चरोले टपक्कै टिपेर लगेर फ्यालिहाल्ने बाहिर एक। दोस्रो चाहिँ भैँसीले त्यो पोखरीको पानी नखाने, गाईले खाने, भैँसीले नखाने, थाहा छैन है। अहिले त पुरा चाहिँ बाउन्ड्री लगाएको छ, अर्तिर त्यस्तो छ। त्यो चाहिँ त्यहीँको पुजारीहरूबाट चाहिँ म आफैले चाहिँ सुने, त्यस्तो चाहिँ कथा रहेछ। यसलाई पनि पर्यटकीय हिसाबले चाहिँ छ र यो चाहिँ प्राकृतिक स्रोतको हिसाबले पनि पर्यावरणको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण यो जङ्गली जनावरको लागि किन नहोस् होइन, तलतिर चाहिँ अब कृषि लगायतको चाहिँ जनजीवनसँग जोडिएको कुरा किन नहोस्, महत्त्वपूर्ण यो ठाउँ।
कार्यक्रममा धौलागिरी र मादी गाउँपालिकाका आदिवासी जनजातिको सांस्कृतिक सम्पदा सम्बन्धी भिडियो पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न गाउँपालिकाका वडा अध्यक्षहरूले प्राकृतिक स्रोत र साधनको प्रयोगमा आएको कठिनाईबारे आफ्नो अनुभव सहितको धारणा राख्नु भएको थियो।
गजबको विचित्रको सिप थियो छन्त्यालहरूसँग। छन्त्यालहरूले त्यो खानी, अहिले चाहिँ विज्ञान र प्रविधि चाहिन्छ खानी पत्ता लगाउन, त्यो बेला चाहिँ छन्त्यालहरूले सुँघेको भरमा र त्यो माटो छोएको भरमा यहाँनिर खानी छ, यहाँनिर त्यो हामीले खोजेको खनिज पदार्थ छ भनेर पत्ता लगाउँथे र त्यहीँबाट खानी खन्न सुरु गर्थे। र विशेष गरी अझ खानीको सबभन्दा ठुलो सम्भावना र धेरै खानी खनिएको ठाउँ, छन्त्यालहरूले धेरै खानी खाएको ठाउँ भनेको म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जा हो। र साबिकको त्यो एउटा सिङ्गो गाविस थियो र त्यहाँ चाहिँ त्यसलाई चाहिँ गुर्जा गाविस भनिन्थ्यो। हिजो राज्य पुनर्संरचना नहुँदासम्म र नयाँ व्यवस्था नहुँदासम्म एउटा गाविसको रूपमा थियो। सानो बस्ती छ। त्यहाँ छन्त्याल र दलित दुई जातिको मात्रै बस्ती छ। छन्त्यालहरू खानी खन्ने क्रममा खानी निकाल्न र खानी धाउहरू निकाल्न सिपालु थिए र दलितहरूसँगै दलितहरूले त्यो धाउ पगाल्न, तामा निर्माण गर्न र भाँडा बर्तनहरू निर्माण गर्नका लागि दलितहरू सँगै लिएर त्यहाँ बसोबास बसेको भन्ने किंवदन्ती छ।
हाम्रो मानस पटलमा हामीले जगेर्ना गर्नुपर्दछ भन्ने कुरा हामीले बोकेर गएका छौँ। यो पक्कै पनि स्थानीय सरकारले जे जति अहिले चाहिँ सबै कुरामा चाहिँ ठोकिन आउने स्थानीय सरकार हो। यो चाहिँ सङ्घ सरकार जुन चाहिँ हाम्रो केन्द्रीकृत अझै पनि नेपालको चाहिँ राजनीति त्यसरी अगाडि बढिरहेको छ, ताकि अब केन्द्रीय सरकारले हाम्रो स्थानीय सरकारमा के भइरहेको छ, त्यहाँ चाहिँ संस्कार संस्कृति जगेर्नामा चाहिँ बजेट पुगेको छ कि छैन। अब पर्यटनले त त्यहाँनिर एउटा कसो हो भने स्थानीय तहसँग स्थानीयले आफ्नो एउटा प्रचार प्रसारको माध्यमबाट त्यहाँनिर खोज के छ त, कडी के छ त भनेर मात्र बुझ्ने हो। त्यो पर्यटनले त त्यहाँको आय आर्जन वृद्धि गर्ने त स्वाभाविक कुरा नै भयो, तर त्योभन्दा अगाडि हामीले आय आर्जनमा हाम्रो संस्कार संस्कृतिबाट प्राकृतिक स्रोत र साधनबाट एउटा चाहिँ हामीले त्यहाँनिर गर्न सक्ने चिज धेरै मात्रामा रहेको छ। सङ्घ सरकारले एकदमै स्थानीय सरकारलाई अधिकार दिने कुराहरूमा साह्रै कन्जुसाइ भएको छ।
आफ्नै पेट पाल्नलाई पनि हामीलाई बडो मुस्किल भइरहेको छ। सांस्कृतिक परम्परा किन हराइयो भन्दाखेरि अहिले हाम्रो देशमा एक त रोजगार छैन, एक त थायी सरकार पनि छैन। त्यस कारणले गर्दाखेरि हामी धेरै समस्यामा अल्झेछौँ। सांस्कृतिक परम्परा अनि भाषा हामीलाई चाहिन्छ, नचाहिने कुरा होइन, चाहिन्छ। यो आजको युगमा हेर्ने हो भने हामीले हाम्रो साथीभाइहरू हामीभन्दा अलिक तल्लोकोलाई हेऱ्यो भने तिनीहरूले हाम्रो भाषा बोल्नै आउँदैन। म अब एउटा गुरुङ सम्प्रदायको परेँ, म मेरै आफन्तहरूले पनि अहिले भाषा बोल्नु पऱ्यो भने केही खस भाषा मिसाएर बोलिएको हुन्छ। अहिले बुढाबुढीले पनि, जुन बुढाबुढी हिजो खस भाषा बोल्नै आउँथेन, हाम्रो बालबच्चाले त बोल्ने कुरा पनि आउँदैन त्यो त। अब त्यसको लागि भाषा सिकाउने कसले त नि? अब त्यो भाषा त यसै बस्यो त सिकिँदैन। त्यसको लागि अब भिन्दै खालको भाषा सिकाउनलाई एउटा भिन्दै खालको एउटा क्लास राख्नु सक्नु पऱ्यो, त्यसको लागि बजेटहरू पनि छुट्याउनु सक्नु पऱ्यो। अब सांस्कृतिक परम्परा भनिएको छ, सांस्कृतिक परम्परा हराइएको छ। मेरै गाउँमा अहिले घाँटु, सेर्का अनि कृष्ण चरित्र इत्यादि धेरै थरीका त्यो जुन पुरानो परम्पराहरू थिए ती परम्परा अहिले हराउँदै गएको छ अहिले। त्यसमा पनि अस्ति म केही एउटा कार्यक्रममा सामेल भएको थिएँ, यो सेर्का नाचमा चाहिँ। सेर्का नाचको पनि यति लामो गीत हुन्थ्यो कि त्यसमा त्यसको बोल हुन्थ्यो एउटा, कहीँ पनि त्यो गीत पुरै बज्दैन त्यो, किनभने आउँदै आउँदैन त कहाँ बज्ने, त्यो दुई चारवटा बजाइ ढडाङ ढुङ गरी नाची हिँड्यो। अब त्यसलाई सिकाउने कसले? सरकारले त्यसको लागि त भिन्दै छुट्टै बजेट त छुट्याइदिएको छैन। मैले विगत वर्षमा एउटा पालिकासँग एउटा यो घाँटुको लागि हो, मादल माग गरेको थिएँ, मादल 5-6 वटा ल्याएर हामीले दियौँ। त्यो मादलले मात्रै हाम्रो सबै सांस्कृतिक परम्परा जोगिन्छ भन्ने पनि छैन। त्यसको लागि सिकाउनलाई क्लास दिनको लागि एउटा बजेटै छुट्याएर नै हामीले महिनाको वर्षमा एकचोटि 15 दिन या 1 महिना क्लास दिनु सक्यो भने सायद ती सबै जोगिएला, नत्र भने ती सबै सम्भव होला जस्तो मलाई लाग्दैन।
राज्य स्तरबाटै पनि चाहिँ यो आदिवासी जनजातिका चाहिँ संस्कार संस्कृति परम्परामा चाहिँ कतै चाहिँ तपाईँको दोस्रो दर्जाको नागरिक सरह चाहिँ त्यो खालको विभेद भयो कि जस्तो मलाई लाग्दछ। जस्तो अब हामीले अघि सिग्लेसको कुरा गऱ्यौँ, याङ्जकोटको कुरा गऱ्यौँ, ताङतिङको कुरा गऱ्यौँ होइन। हामीले इतिहास खोज्ने हो भने सिग्लेसको इतिहास सिग्लेस शब्दसँग हुँदैन होइन। ताङतिङको इतिहास खोज्ने हो भने ताङतिङ शब्दसँग हुँदैन। याङ्जकोट खोज्ने हो भने याङ्जकोटको इतिहास खोज्ने हो भने याङ्जकोटको नामसँग हुँदैन। त्यहाँको आदिवासी जनजाति विशेष गरी सिक्लेस, ताङतिङ, याङ्जकोटमा भएको आदिवासी जनजाति भनेको गुरुङ हो। गुरुङ समुदायमा चाहिँ सिग्लेसलाई बोल्ने चेली भन्ने शब्द छ। बरु हामीले चेली शब्दसँग खोज्यौँ भने बल्ल त्यो चेलीको चाहिँ इतिहास र हाम्रो आदिवासी जनजातिले चाहिँ त्यो ठाउँलाई किन चेली भन्यो भनेर चाहिँ हामीले खोज्यौँ भने पाउँछौँ। याङ्जकोटको इतिहास खोज्यौँ भने हामीले योजु भनेर चाहिँ किन योजु राख्यो होला त नि त्यहाँको गुरुङहरूले भनेर चाहिँ त्यो इतिहास खोज्यौँ भने बल्ल हामीले त्यसको इतिहास वास्तविकता हामीले पाउन सक्छौँ। त्यो कारणले राज्य स्तरबाटै यस्ता गाउँहरू पहिले चाहिँ हाम्रा आदिवासी जनजातिहरूले राखिएका हाम्रा भूगोलका नामहरू, हाम्रा ठाउँहरूको चाहिँ नामहरू पनि नामाकरण गर्दै गर्दाखेरि भाषिक रूपमा चाहिँ राज्यबाट पनि कहीँ न कहीँ चाहिँ हामीलाई पेलेको छ है जस्तो मलाई लाग्छ। त्यो कारणले इतिहास चाहिँ अब हाम्रो जस्तो नाम भन्यो, मेरो नाम देवीजङ गुरुङ भन्यो, देवीजङ गुरुङ भन्ने त आदिवासी जनजातिको नाम यसो हेर्दाखेरि देवीजङ गुरुङ त नहुनुपर्ने होला नि त होइन। कहीँ न कहीँ चाहिँ मेरै नाम पनि कहीँ न कहीँ चाहिँ त्यसरी जोडिन गयो कि जस्तो मलाई लाग्छ होइन। त्यो।
सबभन्दा धेरै नेवारी छ अनि छन्त्यालहरू पनि अलिकति हुनुहुन्छ, जलारी समुदाय पनि अलिकति हुनुहुन्छ, अनि पुनहरू धेरै नै हुनुहुन्छ, गुरुङहरू पनि अलिकति हुनुहुन्छ। खासै त्यहाँको स्थानीय होइन, बाहिर बाहिरबाटै आउनुभएको पुन, छन्त्याल अनि गुरुङहरू। त्यहाँको स्थानीय भनेको बाहुनहरू र छेत्री नेवारी पर्नुहुन्छ। अब हामीले नेवारी यहाँ को हुनुहुन्छ, कुनै साथीहरू नेवारीमा कोही हुनुहुन्छ, तर नेवारको समुदाय, नेवारी समुदायमा संस्कृति धेरै हुने रहेछ। उहाँहरूको धेरै संस्कृति अब बाघ जात्रा, गाई जात्रा, भैरव जात्रा, यी के मिसा पुसा के के पुसा के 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 धेरै समुदायहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ बजेट निकाल्छ, हाम्रो वडाबाट धेरै गर्नुभएको छ, धेरै त्यो बजेट लगेर आफ्नो संस्कृति लोप हुन दिनुभएको छैन, संस्कृतिको उत्थान गर्नुभएको छ। अनि छन्त्यालहरू पनि थोरै हुनुहुन्छ, तर उहाँहरू अहिले चाहिँ अब केन्द्र नै जिल्ला स्तरीय नै अब यहीँ हल बनाएर 3 नम्बरमै सबै ठाउँको समुदाय भएर उहाँहरूले पनि अलिकति हाम्रो आफ्नो यो जातीय सांस्कृतिक उत्थानको लागि भनेर केही बजेटहरू माग गर्नुभएको छ। हामीले उहाँहरूलाई पनि सम्बोधन गरेर सबै जात जातिको हामीले यो वडामा आफ्नो संस्कृति लोप हुन दिन हुँदैन, संस्कृतिको उत्थान गर्नुपर्छ भनेर हामीले सबैको सम्बोधन गरेका छौँ। तर हामी ब्राह्मण समाजकै संस्कृति लोप हुँदै गयो खबर भयो, पुरानो संस्कृति ब्राह्मणकै हो, यो भजन कीर्तन बालन यस्तो कुराहरू लोप हुँदै गयो। अब हामीले कसरी उत्थान गर्ने त, अब यसलाई कसरी उत्थान गर्ने त भन्दाखेरि अब मान्छे नै छैनन्, सबै युवाहरू चाहिन्छ, युवा सबै बाहिर छन्। अब एउटा बालन निकाल्नलाई कम्तीमा पनि 60-65 जना मान्छे डबल डबल गरेर त्यति मान्छे चाहिने रहेछ। पहिला थियो बालन हाम्रो 3 नम्बरमा ब्राह्मण छेत्रीको।
यो रङ्गशालाको जुन चाहिँ हाम्रो जुन चाइनिज पुल छ, यो यहाँबाट सुरु हुन्छ, त्योभन्दा उता 9 नम्बर वडा, त्यसपछि पुल कटेपछि हामी 10 पुल, अनि हामी चाहिँ पूर्वमा हामी चाहिँ औद्योगिक क्षेत्र, यता दक्षिणमा गण्डकी हस्पिटल हाम्रो सिमाना, उत्तरमा दक्षिणमा हामी रामबजार, यति सेरोफेरोमा करिब 6500 घरधुरी हजुरको हाम्रो टोटल सङ्ख्या त्यस्तै करिब 27,000 जति हाम्रो घरधुरी 6500 र त्यसलाई 4लाई आदर्श सङ्ख्या मान्दा 4-5लाई पोइन्ट राख्दा 27,000 पुग्छ, मतदाता सङ्ख्या करिब 6,000। त्यस्तो परिवेशमा हाम्रो वडा रहेको छ र हाम्रो वडाको सांस्कृतिक धरोहरको रूपमा बौद्धहरूको सदन जुन चाहिँ र प्राकृतिक स्रोतको रूपमा हामीसँग सेती नदी र हामीसँग औद्योगिक प्रतिष्ठानको रूपमा हामीसँग औद्योगिक क्षेत्र, यो हाम्रो वडाको चाहिँ विशेषता छ। र हाम्रो वडामा जनजाति आदिवासी जनजातिको हिसाब किताब गर्दाखेरि विगत हामी लामो समयको अनुभव गर्दा मैले अहिलेसम्म थाहा पाएसम्म स्थानीय अहिलेसम्मको यो निर्वाचन स्थानीय निर्वाचनमा जति उम्मेदवार हुनुभयो गुरुङै हुनुहुन्छ, उहाँहरूले उहाँ जित्ने नै गुरुङ हो। योभन्दा पहिला पञ्चायतको बेलामा पनि गुरुङले बाहेक अरू जितेको चाहिँ रेकर्ड छैन हाम्रोमा, के त्यो किसिमको चाहिँ उसको स्थिति छ।
नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्ग सारू मगरको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजातिले प्रयोग गर्दै आएको कुनै पनि स्रोत साधनमाथि प्रतिबन्ध लगाउने गरी नीति बन्न नहुनेमा सहभागीहरूको जोड थियो।
नेपालको अपाङ्गताभित्रमा बहिष्करणमा रहेको न्यून प्रतिनिधि, त्यसभित्र भाषिक, जातीय, क्षेत्रीय, लैङ्गिक र हरेक हिसाबले पछाडि रहेको, कुनै पनि आन्दोलनले नछुएको वा कुनै पनि आन्दोलनले देख्न नसकेको समुदाय वर्गको मानवाधिकार र नेपाल सरकारले हस्ताक्षर गरेको सन्धि महासन्धि जस्तै UNCRPD, अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि र आदिवासी जनजाति समुदायको लागि भएको महासन्धि ILO 169 and UNDRIP मा रहेको मानवाधिकारको अधिकारलाई त्यो विश्वव्यापी मानवाधिकारको घोषणापत्रले दस्तावेजमा उल्लेख भएका अधिकारलाई सचेतनीकरण गर्ने र उनीहरूको मानवाधिकार र सामुदायिक अधिकार संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 2009 मा स्थापित भएको हो। र यो संस्था अपाङ्गता भएका व्यक्तिहरूको साझा संस्था राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य संस्थाको रूपमा क्रियाशील छ। त्यसै गरेर आम आदिवासी जनजाति समुदायहरूको साझा संस्था नेफिन, जसलाई नेपाल आदिवासी जनजाति महासङ्घ भन्छ, त्यसको विधानमा व्यवस्था भएअनुसार यो संस्था चाहिँ सम्बन्धन संस्थाको रूपमा क्रियाशील छ। र अर्को एउटा महत्त्वपूर्ण संस्थाले यसले ऐतिहासिक र आफ्नो एउटा पृष्ठभूमि पहिचान स्थापित गरेको छ। त्यो भनेको चाहिँ एसिया इन्डिजिनियस पिपुल प्याड भन्ने छ, जुन संस्थाको हेड अफिस चाहिँ ब्याङ्कक थाइल्यान्डमा रहेको छ। त्यो संस्थाले चाहिँ समग्रमा आदिवासी जनजाति समुदायको एसियाभरिको आदिवासी जनजाति समुदायको भूमि, मानवाधिकार, सांस्कृतिक अधिकार लगायतको विश्वव्यापी घोषणापत्रमा व्यवस्था भएको अधिकारलाई युएनमा पुर्याउने, युएनमा भएका कुराहरू चाहिँ आफ्नो राष्ट्र क्षेत्रीय लेभलमा ल्याउने काम गर्छ। त्यो संस्थाको AIPP Asia indigenous people प्याडको एसियाकै एकमात्र संस्था, एकमात्र सदस्य संस्था निडा, जसलाई चाहिँ हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ भनेर भनिन्छ।
Indigenous Voice.